हक र अधिकार जबसम्म उहाँले गार्डनको गोविन्द गर्गले फुलफिल गर्दैन तबसम्म चाहिँ उहाँहरू जाँदैनन् भनेर। र यही विषयमा विगतको समयमा राजु विष्ट पनि धेरैजना आयो र धेरै आश्वासन दियो र अहिलेको समयमा के कसो छ र उहाँहरूको के सोच छ, यो विचार जान्नलाई अझ हामी यहाँ आएको छौँ है। तपाईँको यो जुन है कति दिन भयो आजसम्म?
आज 38।
38 डेज भइसक्यो।
हजुर
र विगतको समयमा त राजु विष्ट आएर पनि धेरै त्यो गर्यो, कलहरू गर्यो होइन, हुन्छ भन्यो, आश्वासन दियो, अनि त्यही पनि तपाईँहरू निरन्तर राखिराख्नु भने के छ, कस्तो तपाईँले सोचिराख्नु भएको छ, तपाईँको प्लानिङ के छ?
हजुर। जय श्रमिक सबैजनालाई। हाम्रो प्लानिङ चाहिँ के छ भने जबसम्म हाम्रो पिएफको मुद्दा हो, पिएफ पस्दैन, जबसम्म ग्रेच्युटी पस्दैन, जबसम्म हामीले काम गरेको दाम पस्दैन, तबसम्म चाहिँ हाम्रो यो अनसन चाहिँ निरन्तर रूपमा नै हुनेछ।
मतलब कि तपाईँहरूको सबको एकाउन्टमा जबसम्म पैसा पस्दैन तबसम्म चाहिँ तपाईँहरू यतिकै बस्ने हो, जबसम्म पैसा पस्दैन।
हजुर हजुर हजुर, हामी जबसम्म पस्दैन तबसम्म चाहिँ हामी यतिकै बस्ने हो। योभन्दा तीव्र पनि हुनेछ हामी। अब अहिले मैले भनेर हुँदैन, हामी सरसल्लाह गरेर यो अनसनदेखिको अर्को अनसन पनि अब उठाउने सरसल्लाह हुँदैछ हाम्रो। अर्कै खाले अनसन पनि बस्ने सरसल्लाह चाहिँ हुँदैछ हाम्रो।
र लाग्दैछ तपाईँलाई कि यो अनसनले केही इम्प्याक्ट पार्दैछ होइन, तपाईँको गोविन्द गर्गलाई, मालिक वर्गलाईहरूलाई र यहाँको प्रशासनहरूलाई के असर हुँदैछ लाग्दैछ?
मलाई त यस्तो लागेकै छैन अहिलेसम्म, किनभने पहिला पनि हामी मालिकसँग त मिटिङ कति बसेको बसेको र मालिकको नीति चाहिँ यस्तो नै छ, दुईवटा तिनवटा वेजेस हालिदिन्छ, बादमा हराएर जान्छ उसको त्यो नीति पनि होइन। अन्त त्यही कारण चाहिँ मालिकप्रति चाहिँ हामीलाई अलिकति पनि विश्वास लागेको छैन। मालिकको पहिला व्यवहार जस्तो थियो अहिले पनि त्यस्तो नै छ। मालिकले चाहिँ अहिलेसम्म पनि उसको व्यवहार सम्हाल्नु सकेको छैन, किनभने हामी 10 मार्चमा पनि एग्रिमेन्टमा गएको थियो र 15 अप्रेलमा उसले पिएफको पैसा सबै हालिदिन्छु भनेर एग्रिमेन्टमा खुद गोविन्द गर्गको हाम्रो मालिक उसले स्वयं सिग्नेचर गर्नुभएको थियो, तर त्यो एग्रिमेन्ट पनि फेल गरेर चाहिँ आजको दिनमा हामी यहाँ अनसन बसिराखेको छु। यो गोविन्द गर्गको एपी सिंह हुन्छ हाम्रो म्यानेजर, उसको पनि यहाँ धेरै भुल छ। किनभने हेर्नुहोस्, हामी आशै आशमा होइन, तपाईँहरूलाई थाहा भएकै कुरा हो, 250 रुपियाँ छ हाजिरा, 250 रुपियाँमा दिनमा 30 रुपियाँ चाहिँ मालिकले खुलेआम हाम्रो चोरेर लगिरहेको छ। तर त्यो त हाम्रो पैसा हो नि त, हाम्रो पैसा त उसले फर्काउनु पऱ्यो नि त। अब उसको सेयर उसलाई दिनुमा ढिलो छिटो हुन्छ, तर हाम्रो जो श्रमिकहरूबाट काटिएको त हामी चाहन्छौँ नि त, हाम्रो पैसा त उसले फिर्ता दिनु पऱ्यो नि त। त्यही कारण चाहिँ मालिकप्रति चाहिँ अझै पनि हामीलाई विश्वासै छैन, किनभने अस्ति 3वटा वेजेस हालिदिनु भयो, हेर्नुहोस् 3वटा वेजेस हालिदिनु भयो, ग्रेच्युटी 76 जनाकोमा लगभग 20-30 जना जस्तोको हालिदिनु भयो। अब यस्तो बिमारीहरूको ग्रेच्युटी पैसा छोडिएको छ, अब जसमा कि उसको गोजीमा चाहिँ दबाई खाने पैसा पनि छैन। अब त्यो अङ्कल हुनुहुन्छ, आज आउनु भएन होइन। र त्यस्तो मालिकले चाहिँ निकै अब चाल चाहिँ पहिला जस्तो खेल्थ्यो मालिकले, अहिले पनि त्यस्तै खेल्दैछ मालिकले चाहिँ।
मतलब केही परिवर्तन आएको छैन, किनकि लङ ब्युटी गार्डनले त पहिला पनि त गरिराखेको थियो है, यो विषय लिएर पहिला पनि है तपाईँहरू अनसन बसेकै हो र फेरि तपाईँहरू अहिले अनसन बस्नुभयो, किनकि बिचमा उहाँले भन्यो तर त्यो काहीँ न काहीँ फुलफिल गर्नु सकेनन् भनेर।
हजुर हजुर
तर अब 38 दिन भइसक्यो, तर राजु विष्टले पनि त भनेर गयो, त्यसमा कतिसम्म आश्वासन हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर।
राजु विष्टले जुन प्रकारले भन्यो, फोनमा जुन प्रकारले भन्यो कि तपाईँहरूको लागि चाहिँ जे पनि हुन्छ न्याय दिलाउनुपर्छ भनेर,
हामी त अब भनौँ भने होइन, अब एमपी सर आउनुभयो, एमएलए सर आउनुभयो, उहाँहरूलाई हामीले स्वागत पनि जनायौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने अहिलेसम्म लङबिङमा एमपी एमएलए अब कुनै पनि आउनुभएको थिएन, यानि कि सभासद पनि हामी भएकोमा चाहिँ देखा परेको थिएन। उहाँहरू आएर हामीलाई एउटा आश्वासन दिएर।
तर यो चाहिँ सोनम लामाको पहलमा चाहिँ आएको हो, नत्र त ऊ आफै आउने भए त पहिल्यै आइहाल्थ्यो होला नि त होइन र?
हजुर हजुर
इलेक्सन जितेर त आउनु, त्यो मतलब सोनम लामाले इलेक्सन जित्यो भने त्यो पहलले आएको होला।
हजुर, चाहिँ अब जसो कपालमा आए पनि एउटा श्रमिकको हितमा उभिदिनु भनेकै ठुलो कुरा हो, ठुलो कुरा हो।
उभिदिनु ठुलो कुरा हो।
किनभने हामीलाई अब एमपी सरहरूले नै दिलाइदिन्छु, तपाईँहरू जबसम्म पिएफ पाउँदैन अनसन नउठाउनुहोस् भनेपछि त हामीलाई पनि आश लाग्छ नि त, आश लाग्दैन। तर अब अहिले हामी के भन्न चाहन्छु भने होइन, जति सक्दो अब यो लेबर डिपार्टमेन्टको उयो राखेको रहेन रहेछ होइन, र मन्त्री श्रम मन्त्री चाहिँ अब यस्तो होस् कि जसमा कि अब पहिलाको टिएमसीको सरकारमा मन्त्री हुनुहुन्थ्यो, तर उहाँले पनि त्यस्तो हामीलाई चाहिँ श्रमिकहरूलाई चाहिँ हेरेको जस्तो लागेन। र अब आउँदो नयाँ परिवर्तन आएको छ र नयाँ परिवर्तनले छाएको छ र अहिले चाहिँ मालिकलाई चाहिँ घोडा टेकाउने मन्त्री श्रम मन्त्री पनि अब यस्तो चाहिँ हामी भन्न चाहन्छौँ, किनभने अहिले उहाँहरूको पनि तर्खर हुनुहुँदैछ अरे होइन, अब क्याबिनेटको अब मन्त्रीहरू श्रम मन्त्रीहरू बनिनु भएको छैन अरे, तर ठिकै छ, हामी पर्खिन्छौँ होइन, हामी आशामै छौँ लङभ्यूले चाहिँ योपालि चाहिँ अब न्याय पाउँछ कि भनेर। तर जति सक्दो अब सरकार नयाँ बनेर पनि हामीले अब केही पाएन भने चाहिँ यो आन्दोलन चाहिँ तीव्र नै जानेछ।
यो आन्दोलन तीव्र, किनकि भर्खर त सरकार गठन भएको हो, तर लाग्छ कि तपाईँहरूलाई कि यो आन्दोलन तीव्रता गरेकै नै राम्रो हो या फेरि होइन सरकार गठन भएर चाहिँ वेट एन्ड वाच गरेको लाग्छ जस्तो लागिरहेछ?
अब हामी त हाम्रो हकको लागि त हेर्नुहोस्, लङभ्यूले त पहिला बोनसमा पनि 34 दिन अनसन बसेको नै हो होइन, तर त्यो अनसन बसेर हामीले राम्रै प्रतिफल पायौँ, किनभने बोनस पनि हामीलाई सदा 4 किस्ती 3 किस्ती गरेर दिन्थ्यो, योपालि त अब एकै किस्तीमा दियो। हाम्रो लङभ्यूको अब यो जो श्रमिकहरू छ होइन, श्रमिकहरू चाहिँ अहिले चाहिँ आफ्नो हक अधिकारको लागि अगाडि बढेको छ, सबै पनि अहिले चाहिँ बोल्नु पनि सकिन्छ। र चाहिँ हामी चाहिँ के भन्न चाहन्छु भने हाम्रो पैसा अब हामी सरकारको पनि अब जो जो अब अहिले बनिँदैछ होइन, उहाँहरूको लागि पनि हामी टाइम दिन्छौँ। यदि उहाँहरू बनेर पनि लङभ्यूको लागि केही कुछ गर्दैन भने, केही कुछ बोल्दैन भने चाहिँ हामी पनि रोडमा उत्रिनु चाहिँ तयारै छौँ।
मतलब रोडमा उत्रिनुको लागि तपाईँहरू सबैजना रेडी बसिरहेको छन्, एनी टाइम रोडमा उत्रिनु सक्नुहुन्छ।
हजुर, हामी सक्छौँ, किनभने हेर्नुहोस् अहिलेको जमानामा तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, 250 रुपियाँमा 220 रुपियाँलाई त केही पनि हुँदैन नि त। हामीलाई त चाहिएको छ मिनिमम वेज पनि चाहिएको छ, पर्जापट्टा पनि चाहिएको छ, हामीलाई यो 5 डिसेबल होइन, जे जति छ जमिन आफ्नो त्यो सबै नै चाहिएको छ होइन। र चाहिँ म चाहिँ भन्छु यहाँबाट अब सबैजनालाई भन्छु, पहाड तराई डुवर्सको श्रमिकहरू छ सबैजना चाहिँ यति बेला हो उत्रिनु पर्ने चाहिँ, किनभने अहिलेको जमानामा हेर्नुहोस् गाडी भाडा कहाँ पुगिसक्यो, सौदा पानी भन्यो भने कस्तो जमाना भइसक्यो हो किन भन्नुहोस् त। अब खानु लाउनुदेखिको लिएर सबै दुःख भइसकेको छ। त्यही कारण चाहिँ यो यति बेला चाहिँ सबै श्रमिकहरूले नै साथ दिनुपर्ने, लङभ्यूले मात्रै मिनिमम वेजको आवाज उठाउँदा हुँदैन। यति बेला चाहिँ पहाड तराई डुवर्सको सबै श्रमिकहरू एक भयो भने चाहिँ केही न केही हुन्छ होला जस्तो चाहिँ लाग्छ।
केही न केही हुन्छ। तर यो 38 दिनसम्म चाहिँ फेरि घर कसरी चल्दैछ त तपाईँको?
अब हाम्रो कसरी चल्दैछ अब त्यो हामीलाई नै थाहा छ नि। अब यति साह्रो दुःख भइसकेको छ, तर अब जस्तो दुःख भएर पनि अब आफ्नो अधिकारको लागि त अगाडि त उभिनै पर्यो होइन, दुईमा एक त हुनै पर्यो नि त। अब हेर्नुहोस् यत्रो दिन 38 दिन हामी आजले 38 दिन भइसक्यो होइन, 38 दिनमा 3टा वेजेस त हालिदियो, हाल्दैन भन्दिनँ म, एउटा सेलेरी हालिदियो, हजुर एउटा हालिदियो, तर गेजेटी पनि हालिदियो।
हजुर, ए हालिदियो पैसा।
तर मेन हाम्रो मुद्दा थियो पिएफ पनि थियो नि त, पिएफ चाहिँ छोडिरहेको छ। र म चाहिँ के भन्छु भने हामी यहाँ जति पनि श्रमिकहरू छौँ, हामी आधी रोटी खाएर पनि आफ्नो हक अधिकारको लागि चाहिँ लड्छौँ है लड्छौँ। योपालि चाहिँ हामी पिएफ चाहिँ लिएरै छाड्ने, पिएफ चाहिँ लिएर छाड्ने।
मतलब पिएफ चाहिँ लिएर छाड्ने,
हामी आधी बिचमा त्यो काम गरेको दाम हालिदियो, आधी गेजेटी हालिदियो, हामी अनसन उठाउने त्यस्तो काम गर्दैनौँ। हामी जबसम्म पिएफ दिँदैन तबसम्म चाहिँ हामी अनसन चाहिँ जारी नै हुनेछ।
पत्ती टिप्नु चाहिँ कोही जाँदैन,
पत्ती टिप्नु कोही जाँदैन, किनभने हेर्नुहोस् घाम पानी नभनिकन कलम काटेर अहिले यो जो बनाइरहेको छौँ हामीले गाछमा होइन, हरियाली छ पत्ती, त्यो पत्ती टिप्नु हामीलाई मन छैन। सबभन्दा स्याहारेको त हामीले स्याहारेको हो नि त, कलम काट्यौँ, गाडी फाड्यौँ होइन, पानी झरी नभनिकन एकअर्कालाई पनि नदेख्ने थियो। हाम्रो लङभ्यू बगानको घारी यस्तो डरलाग्दो थियो, त्योहरू सबै गरेर चाहिँ अहिले यो जुन चाहिँ लह लह पत्ती आइरहेको छ, यसमा मालिकको राल चलिरहेको चुहिरहेको छ, म्यानेजरको राल चुहाइरहेको छ, तर त्यसमा सबभन्दा दायित्व चाहिँ श्रमिकको छ नि त, अधिकार श्रमिकको छ। त्यो पत्ती हामीलाई टिप्नु रहर छैन, रहर छ नि, हामीलाई पनि त्यो पत्ती टिप्नु मन छ, तर जबसम्म हामीलाई पिएफ दिँदैन तबसम्म हामी त पत्ती टिप्दै टिप्दिनँ। योपालि चाहिँ हामीले क्लियरै गरेको छौँ।
त्यो पत्ती फेरि वेस्ट हुँदैन।
अब यहाँ त के भन्नु, वेस्ट पनि के हुन्छ भन्नु, जति हुर्के त्यति नै फाइदा होला जस्तो लाग्छ। किनभने हेर्नुहोस् अब तपाईँहरूले बुझ्छ कि बुझ्दैन, फर्स्ट फर्स्ट कलम काटेको पाइ हुन्छ, त्यहाँनिर त अब मुना पलाउँछ नि त, मुना पलाउँदाखेरि त त्यो त फुट अनुसारले टिप्छ है, तर लङभ्यूमा हो भने मुनिदेखिको उकाउनु लाउँछ है, हामीलाई चाहिँ त्यस्तो गर्नु लाउँछ। फुटमा अब हामीले 20 किलो 29 किलो टिप्यौँ पत्ती हेर्नुहोस्, अन्त त्यो पत्ती अहिलेको त्यो लह लह भएको पत्ती त झन् कसरी वेस्ट जान्छ होला, लु सोच्नुहोस् त। फुटको पत्ती त मुनिदेखिकै टिपाएर चाहिँ 29 किलो, अब अहिले फुटको पाइमा भन्यो भने 1 किलो 1.5 किलो टिप्छ सबै बगानमा। हाम्रो पनि त साथीहरू छ, श्रमिकहरू छ होइन, श्रमिकको अब यसो आफ्नो आफ्नो बगानको सोधी खोजी हुन्छ, तर हाम्रोमा चाहिँ यस्तो डरलाग्दो टिपाउँछ कि तलबाट नै पत्ती टिपाउन लाउँछ। अब हामी हो खुद 20 किलो चाहिँ फुटको पाइमा टिपाउने।
मतलब कि पत्ती तपाईँहरूले टिपिराख्नु भएको छ है, खटिराख्नु भएको छ, त्यही पनि तपाईँले अधिकार पाएको छैन। र तपाईँको यो एचपियु तपाईँको जुन सङ्गठन छ है, योसँग चाहिँ अरू को को तपाईँको तराई डुवर्ससँग चाहिँ को को अझै जोडेको छ, ताकि तपाईँहरूले चाहिँ सबैजनासँग चाहिँ एउटा मिटिङ गरेर चाहिँ बाटोमा ओर्लिने प्लानिङ गरिराख्नु?
हामी चाहिँ यहाँ चाहिँ भनौँ भने मेन चाहिँ हामी चाहिँ श्रमिकहरू हो, यहाँको चाहिँ श्रमिकहरू हो। अब एचपियु अब युनियन होइन, युनियनले त हामीलाई आफ्नो अधिकार खोज्नु सिकाएको मात्रै है। किनभने हाम्रो अधिकार त हामीलाई थाहा छ नि त, हामीले पिएफ पाएको छौँ न, ग्रेच्युटी पाएको छौँ न, काम गरेको दाम सेप्टेम्बरदेखिको वेजेस पाएको छौँ न, त्यो त हामीलाई थाहा छ नि त। अन्त आफ्नो अधिकार खोज्दाखेरि त आफै पनि त अगाडि बढ्नु पर्यो, अरूको भरमा मात्रै हुँदैन होइन। त्यही कारण चाहिँ हामी चाहिँ सबै श्रमिकहरू पनि सल्लाह गर्छौँ होइन। अन्त एचपियुले चाहिँ हामीलाई यहाँ ठुलो बाटो मात्रै देखाइदिएको हो, किनभने 2013देखिको पिएफ काटेको रहेछ। तर यहाँको हाम्रो दाजुभाइहरू थियो नि त, बुद्धिजीवी दाजुभाइहरू हुनुहुन्थ्यो, र त्यति बेला हामीलाई भनेको भए त केही न कुछ हुन्थ्यो होला नि त त्यति बेलासम्म। तर उहाँहरूले केही भन्नु भएन। एचपियु आएको त 2-3 साल त लाग्यो, 2-3 साल लाग्दाखेरि चाहिँ हामीले चाहिँ थाहा भएको हाम्रो लङभ्यूमा चाहिँ यस्तो यस्तो भएको रहेछ भनेर, र त्यही हामी चाहिँ खोज्नु थालेको अहिले।
अच्छा। र है आन्टी, तपाईँ कति वर्ष भइसक्यो पत्ती टिपेको?
मैले त अब पहिला बिघामा त टिपेको है, अहिले त भर्खरै लागेको भन्दा हुन्छ 2009मा।
हजुर, 2009मा लाग्नु भएको?
हजुर, तर पनि अब 2009मा लागेको यहाँ थुप्रै युनियनहरू थियो।
ए हजुर।
युनियन चाहिँ एकदमै बेसी थियो होइन, पार्टीको मान्छेहरू चाहिँ, पार्टी चाहिँ अब तोइछाड मैछाड पार्टी नै थियो। तर 2013देखिको आज 26 पुग्दा पनि कसैले पनि तिमीहरूको यत्रो पैसा रोकेको छ भन्ने न त नेता देख्यौँ, न त अफिसको बाउहरू देख्यौँ। तलब भन्नुहुन्छ भने एक एक रात खाएर उहाँहरू बसिरहनु भएको छ फेनको मुनि। दुःख गर्ने हामीले दुःख गऱ्यौँ भने आज हामीले पत्ती टिपेको थियौँ, उहाँहरूको पनि हाजिरा लागेको छैन। पाल्नु पर्दछ कसले भन्नुहोस् त? हामी श्रमिकले। तर हाम्रै काम गर्नुको लागि बसेको स्टाफहरूले फेनमा मुनि बसेर गफ गरेर फेन मात्रै तापेर त भएन नि त। हामी त हेर्नुहोस्, जस्तै पानी आउँदै गरेको होस्, हावा आउँदै गरेको होस्, यो बाटो बिहान लर लर जानुपर्छ। त्यो रुखको हाँगाले लाग्छ कि बेलुका घरमा फर्केर आयो हुन्छ कि हुँदैन त्यो पत्ता नगरी जानु पर्यो। जस्तै घाम लागोस् पतपति पोल्ने जानै पर्यो, हो किन भन्नुहोस् त। तर त्यति गर्दा गर्दा पनि त्यत्रो तलब दिएर राखेपछि त तिमीहरूको यति पेट बुझेको छैन, तिमीहरूको यो पैसा काटेको छैन भनेर हामीलाई अलिकति सुझाउ दिएको भए यस्तो हुने पनि थिएन। यहाँ यत्रो युनियन गर्ने दाजुभाइहरू थियो, युनियनहरूले पनि
तर योपालि त्यो एउटा लान्छना लगाइरहेछ नि, तपाईँहरूले पनि राजनीति गर्यो भनेर,
त्यो राजनीतिक चाहिँ किन गरेको, त्यो राजनीतिक भनी हुँदैन हाम्रो।
राजनीति चाहिँ नगर्नु भनिरहेछ नि।
किन राजनीतिक भन्दैनौँ भन्दाखेरि चाहिँ यसपालि चाहिँ अब हामीलाई बिम्जाइदियो। हामी घोर निन्द्रामा हुँदा हामी बिम्ज्यौँ, म चाहिँ यही भन्छु, हामीलाई घोर निन्द्रामा हुँदा हामीलाई बिम्जाएर चाहिँ अब बुढेसकालमा के खाने हुनु पनि हेर्नुहोस्, अहिले हामी दाल र भातदेखि बाहिर मासु त परै जाओस्, राम्रो सागसब्जी पनि खानु पाउँदैनौँ।
अच्छा,
बजारको भाउ कस्तो छ भन्नुहोस् त, कुन पैसाले खानु?
हजुर,
जाँदा जाँदै आधी बाटोमा पैसा सकिन्छ, हो किन भन्नुहोस् त।
सकिहाल्छ। हजुर
अनि हाम्रो त मासु भात माछा त यो अर्काको गन्धाएको मात्रै हो, हामीले त खानु कहिले पाउँदैनौँ। किनभनेदेखि पैसै त छैन, चोर्नु त भएन, गति चाँडो चोरेर ल्याउनु त भएको छैन। तर हामीले त्यति दुःख गरेर खाँदा खाँदा उहाँहरूलाई त प्रशस्त पैसा दिएर राखेको छ नि त ठुलो पदमा, हो किन भन्नुहोस् त।
हजुर
कसैले पनि नखोजिदिँदाखेरि चाहिँ हाम्रो खोजिदिने मान्छे आयो भनेर चाहिँ हामीलाई अहिले यहाँनिर तिमीहरूले राजनीति गर्यौ के गर्यौ भन्ने एउटा अफवाह फैलाएको छ। किन हामीले यो भोटमा पनि सुमेन्द्रलाई उठाउनु परेको भन्दाखेरि राम्रोसँगले बुझोस् यो दाजुभाइले पनि। यो पालिको एमएलए कहाँको भन्नुहोस् त? खरसाङको होइन?
हजुर
राजु विष्ट कहाँको भन्नुहोस् त? बाहिरकै होइन?
हजुर।
भनौँ कल्पना गुरुआमा सभासद हुनुहुन्थ्यो तलको होइन? हाम्रै छोराछोरी हाम्रै भतिजा यहीँ खरसाङकै हो नि त सुमेन्द्र त। तर जुनै मिटिङमा जाँदा उसलाई लखेट्थ्यो, तँ बाहिरको मान्छे, तँ बाहिरको मान्छे। किन? उसले अलिकति बुद्धिजीवी, उसले अलिकति पढेको, उहाँहरूले चाहिँ कस्तो गर्छ भने हो चाहिँ हो, होइन चाहिँ होइन, सत्यको बात बोल्छ उहाँहरूले। त्यो यहाँको के अरे झोलेहरूले जस्तो भइहाल्छ भनिदिएको छु जाऊ, तिम्रो भोलि भइहाल्छ भनेर ढाँट्ने बानी छैन। हामी सत्य भन्छु, ढाँटेछ भने हामी नै मार्छौँ उसलाई पनि। उसले चाहिँ कागज पत्रबाट कहाँबाट कहाँको कागज पत्र ओके खोजेर देखाएको छ नि त यहाँको मान्छेलाई। हामीलाई त्यहाँ विश्वास छ नि त। अनि ऊ त्यस्तो बोल्ने मान्छेलाई चाहिँ यहाँनिर लखेट्ने काम गर्दाखेरि चाहिँ होस् तिमी चाहे भोट पाओस् चाहे नपाओस् तिमी उठ, किनभनेदेखि भित्र पस्नु त पाइयो, पहिला चाल्नु त पाइयो नि त उसले। उसलाई हामी पहिला चलाउनुको लागि ओके भनिदिन्छु म, जेसुकै जोसुकैले जेसुकै भन, हामीले पहिला चलाउनुको लागि चाहिँ उसलाई पहिला चाल्नुलाई, उसको पहिला भित्र पार्नुको लागि मात्रै सुमेन्द्रलाई हामीले उठाएको हो। हामी राजनीतिकमा केही जान्दैनौँ पनि, हामी राजनीतिको उयसमा छौँ। हामीले जो काम गरेको छौँ त्यो पैसाहरू हामीले पाओस्। आजै पेप हालिदियो भनेदेखि भोलि हामी उठ्छौँ। हामीले पेपको लागि हामी यहाँ आज यत्रो दिन अनसन बसेको छौँ, दुईवटा खर्च हालिदिएर हुन्छ त? आज त खान्छु, भोलि थला पऱ्यो भने कसले दिन्छ मलाई भन्नुहोस् त? सबैजना म जस्तै छ, सबैको मुख हेर्नुहोस् मै जस्तो छ, सबैको गोजी हेर्नुहोस् मेरै जस्तो छ, रित्तिरहेछ। आज हामीले यत्रो दिनमा घर कसरी चलाएको छौँ त्यो हामी आमाहरूलाई थाहा छ। के दिँदैछौँ नानीहरूलाई, के भनेर राख्दैछौँ, कसरी चलाउँदैछौँ, रात पर्दा हामीलाई कस्तो हुन्छ, उज्यालो हुँदा कस्तो हुन्छ भन्ने कुरो चाहिँ हाम्रो मनभित्र छ, लेखेर राखेको छौँ। हामीलाई दुःख लाग्छ किन बिहान हामी उठेर काममा गयो जाँदाखेरि हाम्रो नानीलाई खिलाउँदै गरेको दुध पनि भरे आएर दिन्छौँ भन्नुपर्छ। बिहान 4 बजी नानीलाई दुध दिएको छौँ भने बेलुका 5 बजी पनि दिनु पाउँदैनौँ। त्यस्तो गरी गरी काम गरेको पैसा हो नि त हाम्रो। हामीले त्यसै यहाँ अनसन बसेको पैसा देऊ भनेर मागेको छौँ न, माग्दैनौँ पनि, हामी त्यस्तो खालको छौँ न पनि। त्यो अर्काको लुटेर अर्काको मागेर खाने, ए अर्कालाई किसिम भनी हिँड्ने हामी त्यस्तो छौँ न। हामीले काम गरेको दाम चाहिँ हो नि त मागेको चाहिँ। हामी बुढेसकालमा के खान त? अहिले त हामी दाल र भात मात्रै खाँदैछौँ भने बुढेसकालमा त त्यही खाने पैसा पनि छैन नि त। भोलि बुढेसकाल लागेपछि त छ भने पो छोराछोरीले पनि हेर्छ त, छोराछोरीको पनि गति त यही हो। छोराछोरीले पनि बाहिर गएर हाम्रो त ठुलो सर्भिस गर्ने कोही छैन। त्यो बिचरा दिल्लीमा 2-4 दिन भाँडा मोल्छ, उसको पनि बलतागत हुने सधैँ भाँडा मोल्छ, लुगा धुन्छ, त्यहाँदेखि त फर्केर त यहीँ आउनु पर्यो। अन्त आमा पनि त्यही, छोरछोरी पनि त्यही, बुहारी पनि त्यही, अन्त के खानु हामीले? त्यही भनेर हाम्रो पैसा चाहिँ छिटोभन्दा छिटो देऊ। यत्रो पैसा थुप्रेको रहेछ, त्यो पनि हामीलाई थाहा थिएन। यो सुमेन्द्र नपसे, सुमेन्द्र छेबाङ नआएको भए हामी घोर निन्द्रामै थियौँ। यहाँ कसैले बिजाउने काम, हामीलाई जगाउने काम गरेको थिएन। हामीले किन सुमेन्द्र छेबाङलाई ल्याउनु पर्यो भन्दाखेरि हामीले बोलाएको हो उहाँहरूलाई, उनीहरू आफै आएको होइन, हामीले बोलाएको हो। किन बोलाएको भन्दाखेरि चाहिँ हामीलाई जगाइदेऊ, अब हामी जाग्यौँ नि त, अलिकति भए पनि बोल्नु सक्यौँ। नत्र भने हामी अफिस गयो भने ए तिम्रो के को लागि आएको, अहिले साहेब बिजी छ, जाऊ जाऊ जाऊ। अब गएँ घरमा, के को लागि मलाई घरमा कति दुःख परेर गएको छु, त्यहाँ दुःख पखाउँछु र मेरो पैसा छ भनेर, तर भएन। फेरि भोलिपल्ट एप्लिकेसन लेखेर ल्याऊ भन्ने लगेर गयो, ए अहिले गयो हुँदैन। फेरि भोलि जान्छु बत्ती छैन, पर्सि जान्छु कुनै को छैन। यस्तो गर्दै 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 हामीले डकुमेन्ट्सहरू टाकटुक दिएको 2009मा लागेको भनेपछि हिसाब गर्नुहोस्, अहिलेसम्म एउटा मेरो फोन नम्बर पनि पेपमा पसेको छैन। पेप अफिसमा गयो, तिमीहरूको त नामै छैन भन्छ। हामीले काम गरेको हाम्रो हातबाट खोसेर लगेको 30 रुपियाँ पैसा चाहिँ कहाँ गयो भनेको, हामीले कसले लग्यो भनेर खोजेको। तर हामीलाई यो पनि कसैले प्रश्न दिँदैन है। खोजिरहेको छौँ, सोधिरहेको छौँ। अस्ति राजु बिष्ट आउनुभयो, हुन्छ हामी खोजिदिन्छु भन्नुभयो, अब उहाँहरूकै बिजीमा छ है। र हामीलाई चाहिँ अझै पनि विश्वासै लागेर हामी बसिरहेको छौँ है।
विश्वास छ कि छैन उहाँको कुरामाथि? उहाँले पनि भन्यो कि होइन कि कन्टिन्यू गर्नु भनेको छ।
हजुर, कन्टिन्यू गर्नु पनि भन्नुभएको छ है।
तपाईँको चाहिँ कति वर्ष भयो? ए तपाईँको कति वर्ष भयो? ए तपाईँको?
ए, मेरो काम लागेको?
हजुर।
ए, काम लागेको त हामी त 2011तिर हो कि, तर हामी चाहिँ अहिले बाहिर बाहिर जाँदैछौँ, खर्च पानीहरू नदिएर चाहिँ अर्काको बगानतिरै हामी पिकअपतिर झुन्डेरै जाँदैछौँ हामी चाहिँ अहिले।
ए
त्यसरी 9-10 वर्षहरू भइसक्यो हामी बाहिर बाहिर गएको।
बाहिर बाहिर काम गरेको चाहिँ।
हजुर।
र कतिसम्म चाहिँ आशा भरोसा लागिरहेछ? कतिसम्म आशा भरोसा लागिरहेछ सरकारमाथि चाहिँ?
अब हिजो अस्तिसम्म टिएमसी सरकार थियो है, उहाँले त अब देखिहाल्नु भयो हामीलाई त पुलिस प्रशासन लगाएर अब हामीलाई केसहरू पनि लगायो होइन, आफ्नो हक अधिकार माग्दाखेरि। तर योपालि चाहिँ अब होइन हाम्रो यहाँ माथिबाट है एमएलए उठ्नु भएको छ है, सोनम लामा होइन। अब उहाँप्रति चाहिँ हामी अब धेरै धेरै है आशा गरेका छौँ।
आशा छ उहाँले गर्छ भनेर योपालि
हजुर, आशा चाहिँ छ हामीलाई। अब आशामै न अब निराशै पार्ने हो कि त्यो चाहिँ अब है पछाडि अब आउँदोवाला दिनहरूले बताउँछ होइन। हामी आशा चाहिँ अब आशामै बसिरहेको छौँ अहिलेसम्म।
आशामा बसिरहेको छ भनेर।
हजुर हजुर।
ए ठिकै छ। र तपाईँ भन्नुहोस्, तपाईँ कति वर्ष भयो लगातार यहाँ गरिरहेको लङभ्यूमा?
म त धेरै वर्ष भयो नि काम गर्नु।
धेरै वर्ष भयो है।
हजुर, धेरै वर्ष भयो। अब रिटायर हुने बेला पनि भइसक्यो।
रिटायर हुने बेला भइसक्यो है। तर पनि के लाग्दैछ अब चाहिँ होइन, योपालि जुन नयाँ सरकार आएको छ उसले केही गर्छ होला, तपाईँहरूको अब चाहिँ न्याय पाउँछ होला जति विश्वास छन् तपाईँहरू, आश्वासनमा कतिसम्म बसी राखिरहेछ?
मलाई त आशा छ नयाँ सरकार आएको छ भनेर होइन, कुछ न कुछ गर्छ भनेर चाहिँ पुरै आशा छ।
के आशा छ?
हजुर, पुरै आशा छ, दिलाइदिन्छ। हाम्रो यत्रो यत्रो 12 करोड पैसा छ हाम्रो होइन पिएफको, अहिलेसम्म दिएको छैन। त्यो भएर चाहिँ अब नयाँ सरकार आएको छ, उसले चाहिँ दिलाइदिन्छ भनेर चाहिँ पुरा आशा छ।
अगर दिलाइदियो भने चाहिँ फेरि नेक्स्ट पालि चाहिँ तपाईँ सबै बिजेपीमै दिने हो सपोर्ट?
हजुर हजुर हजुर, मलाई दिनु।
खुसी खुसी भन्नुभयो राजु विष्टलाई
हजुर, खुसी खुसी। हजुर, हामीले त यो पैसाको लागि त भनेको छु, उसले कोसिस गर्छु भनेको छ होइन, आएर यहाँ पस्छु भनेको छ, त्यति बेला हेरौँ।
भनेको छ। अस्ति नोटिफिकेसन त आयो होइन, त्यो के अरे मालिकको विरोधमा होइन, यति पैसा दिनु भनेर
हजुर, आयो तर खै दिएको त छैन।
दिएको चाहिँ छैन, दिएको छैन।
हजुर, पिएफ चाहिँ दिएको छैन।
के चाहिँ सोच्नु भएको छ तपाईँको यति एज भयो, रिटायरमेन्ट गर्नु बेला भइसक्यो, भोलिको दिनमा अगर यो अझै तन्क्यो भने के गर्नुपर्ने जस्तो लाग्छ तपाईँको हिसाबले, तपाईँको सोच विचार?
अब हाम्रो त अब दिएन ओरेन भने त अब हाम्रो सरसल्लाह अघि साथीले पनि भन्नुभयो होइन, अब के हुन्छ भोलि, अब हाम्रो भोलि पर्सिदेखि मिलेन भने चाहिँ अब के चाहिँ हुन्छ, अब त्यो सल्लाह चाहिँ हजुर, हामी हजुर सडकमा चाहिँ उत्रिने।
हजुर, सडक मात्रै उत्रिने है, सडकमा उत्रिने हो।
हजुर।
र कति दिनसम्म चाहिँ तपाईँले सोच्नु भएको छ कि सडकमा उत्रिने? यो 38 दिन भयो, अझै कति दिनसम्म गरिसकेर चाहिँ फेरि सोच्नु भएको छैन अब चाहिँ सडकमा उत्रिनु भनेर?
अब चाहिँ हामीले अब एक हप्ता जस्तो चाहिँ, हजुर अझै एक हप्ता त अब उहाँहरूलाई, हजुर उहाँहरूलाई अब के अरे त्यो क्याबिनेट बनिनु टाइम लाग्छ, श्रम मन्त्री नयाँ चुन्नु टाइम लाग्छ होइन।
अझै एक हप्ता, अन्त 45 दिनसम्म
त्यसपछि त अब खुब न खुब एक हप्ताभित्रमा त हुन्छ होला उहाँहरू। र अब त्यहाँभित्रमा पनि नयाँ सरकार नयाँ परिवर्तन भनेर भनिरहेको छ होइन। श्रमिकको लागि केही कुछ भएन भने चाहिँ अब यो अनसनलाई हामीले आमरण अनसन बनाउँछौँ कि होइन, त्यो अब सबै हामी श्रमिकहरू जति नै सरसल्लाह गरेर यसको अब रणनीति हुन्छ। तर यो अनसन चाहिँ तीव्र नै हुन्छ, मैले अब अहिले नै भन्दैछु होइन। जो छ हाम्रो पिएफको मुद्दा, ग्रेच्युटीको मुद्दा, जबसम्म हाम्रो हात पाउँदैनन्
पाउँदैन तबसम्म अझै तीव्र रूपमा यसलाई चाहिँ लाने हो, लाने हो।
लाने हो।
यसलाई लिड चाहिँ कसले गर्छ नि त?
अब यो लिड त हामी श्रमिकहरू पनि हुन्छौँ होइन, अन्त सबै मिलेर नै हामी एकअर्कामा, किनभने हेर्नुहोस् आफ्नो अधिकार हो होइन, आफ्नो अधिकार। आज मैले भन्यो भने मेरो नाम पनि भन्नु सक्थिनँ है, मैले मिडिया आउनुहुन्थ्यो बगानतिर पनि होइन, तर अब तपाईँको नाम के हो भन्दा मैले मेरो नाम पनि भन्नु सक्दिनँ। तर अहिले मैले बुझिसकेको छु नि त, आफ्नो अधिकार चाहिँ आफै पनि खोज्नुपर्ने रहेछ। श्रमिक भएर होइन, अब काम गर्नु जानेपछि त दाम पनि खोज्नु त जान्नु पऱ्यो नि त, हामीले के कसो गर्नु पर्यो के कसो सबै प्लानिङहरू गरेर नै हामी एकदम सरसल्लाह गरेर नै। हुन त हामीलाई एसपियुले त एकदम आँखा खोलिदिएको छ, एसपियुको पनि ठुलै भूमिका छ होइन। अब एसपियुले चाहिँ हामीलाई यतिको बनाएको छ हेर्नुहोस्।
अब भोलिको दिनमा अगर कोही होइन नेतै होस् जो पनि आयो होइन, र भन्यो कि तपाईँहरू अनसन तोड्नु र हामी गरिदिन्छौँ भन्यो भने चाहिँ मान्नु चाहिँ हुँदैन तपाईँहरू, जबसम्म पस्दैन तबसम्म
हजुर मान्दिनँ हामी त पहिला हामीलाई, हजुर हामीलाई त पहिला गरिदिनु पर्यो नि त, पहिला पासबुकमा पस्नु पर्यो हाम्रो पैसा, त्यहाँबाट मात्रै हो। अब त तिमीहरूको भोलि हुँदिन्छ आज अनसन उठाऊ भने त त्यो कुरा त हामी त कदापि गर्दैनौँ कदापि।
कहिले मान्दैनन्।
किनभने हेर्नुहोस् 15 अप्रेलमा पिएफ पस्छ भनेर भनेको थियो, हामीले 5 दिन त मालिकलाई गोविन्द गर्गलाई टाइम दिएको हो नि त, त्यहाँदेखि 20, 21, 22देखि त हामी अनसन बसेको हो। अन्त त्यति बेला पनि 16 तारिक म पैसा हालिदिन्छु भनेर केही मेसेज आएको भए त हामी अनसन बस्दैनौँ। हामी हेर्नुहोस् बाध्य रहरले पनि बसेको होइन, यो चाहिँ हामी बाध्यले पनि बसेको, किनभने बुढेसकालमा खाने हो, हाम्रो छोरछोरी पढ्दैछ, पिएफ राम्रोसँगले बुझायो भने त भोलिको दिनमा हाम्रो छोराछोरी पढ्दैछ, केही कुछ ट्रेनिङ गर्यो या काम लाग्यो भने पनि अहिले हाम्रो दिमागमा के छ, पैसा दिनुपर्छ, जसको पैसा छ उसले काम पाउँछ भन्ने त हाम्रो दिमागमा छ नि त। अन्त अरे त्यो श्रमिकको पैसा मजाले पिएफहरू बुझाएको छ भने त भोलिको दिनमा त त्यही पैसा झिकेर पनि आफ्नो छोराछोरीले केही गर्नु सक्छौँ नि त। बुढेसकालमा लट्ठी टेकेर छोराछोरीले अहिलेको जमानामा हेर्दैन, त्यो थाहा भएकै कुरा हो, लट्ठी टेकेर यही ब्याङ्कमा हामी आफ्नो पैसा निकाल्नु पनि सक्छौँ।
मतलब अहिलेको तपाईँको फिलहालको डिमान्ड चाहिँ खालि तपाईँको पिएफ फन्ड मात्रै हो, ग्रेच्युटी।
पिएफ, ग्रेच्युटी, अन्त वेजेस छ, एरियल, एलटी सबै छ।
हजुर।
अब जम्मै गरी चाहिँ हाम्रो पिएफ चाहिँ 12 करोड छ।
अच्छा, 12 करोडको जुन छ त्यसको लडाइँ चाहिँ 12 करोडको लडाइँ हो।
हजुर हजुर हजुर
त्यही मान्नु सकिन्छ कि लङभ्यूको जुन यो अनसनको लडाइँ चाहिँ 12 करोडको लडाइँ हो।
हजुर हजुर 12
12 करोड अगर भोलिको दिनमा गोविन्द गढले दिए भने चाहिँ यो अनसन खत्तम हुनेछ।
उठाउँछौँ।
त्यसको बादमा चाहिँ केही कस्तो खाले छैन तपाईँको डिमान्ड? बगानमा यो हुनुपर्ने, यो छ, त्यो छ, अरू के कसो खाले चाहिँ?
हाम्रो चाहिँ डिमान्ड के छ भने मिनिमम वेज।
मिनिमम वेजेस चाहिँ कति हुनु पर्यो यसलाई?
मिनिमम वेज चाहिँ अहिलेको जमाना हेरेर चाहिँ हेर्नु 350देखिको उँभै हुनु पर्यो, 500सम्म त हुनै पर्यो, 500 रुपियाँसम्म त हुनै पर्यो श्रमिकको अहिलेको जमानामा।
350 रुपियाँ हुनु पर्यो, 500 रुपियाँ।
हेर्नुहोस् तेल हिजो अस्ति कति पाउँथ्यो, अहिले 180 रुपियाँ भएको छैन, 1 किलो दाम 180 रुपियाँ भएको छ हेर्नुहोस्। अन्त अब त्यो श्रमिकले 220 रुपियाँले त के चाहिँ गर्नु ल भन्नुहोस् है, छोराछोरीलाई शिक्षा दिने कि परिवार खाने? अब गाउँमा बसेपछि बिहा हुन्छ, मरौ हुन्छ, अहिले झन् बर्थडे भन्छ, छेउहरू भन्छ, इष्टमित्र त टार्नै पर्यो। तर त्यो 220 रुपियाँले चाहिँ यति साह्रो पर्छ कि हामीलाई टार्नु, त्यो पनि काम गरेको दाम पनि यहाँको गभर्मेन्ट गभर्नमेन्टले हामीलाई त दिँदैन। सेप्टेम्बरदेखिको अझ 3टा वेजेस त हाम्रो बाँकी नै छ, 5वटा सेलेरी छवटामा एउटा हाल्यो, 5वटा सेलेरी बाँकी नै छ हेर्नुहोस्। अन्त कसरी चाहिँ गर्दैछौँ होला हामीले?
अच्छा, स्यालेरीहरू सबै मिलाएर चाहिँ 12 करोड भन्नुभएको तपाईँले, त्यो अलग्गै हो।
होइन होइन, पिएफ अलग्गै हो, सेलेरीको त यहाँ हिसाब पनि आएको छैन।
अच्छा,
यो चाहिँ अब हामीले काम गरेको दाम हो होइन, त्यो चाहिँ अब उसले दिनै पर्यो नि त, काम लगाइसकेको छ।
त्यो अच्छा, त्यो पनि दिएको छैन अहिलेसम्म, काम गरेको दाम दिएको छैन, 5 महिनाको दिएको छैन।
हजुर दिएको छैन, दिएको छैन, हजुर हजुर दिएको छैन,
ए अस्ति 2 महिनाको चाहिँ हालिदियो भन्नुहुँदै थियो, एक महिनाको हालिदियो, मतलब 5 महिनाको त्यो पैसा पनि दिएको छैन र तिनवटा वेजेस छ र तपाईँको पिएफ फन्ड दिएको छैन।
एक महिनाको दिएको छैन, 3टा वेजेस छ, हजुर दिएको छैन।
अच्छा, यो सबै कुरो दियो भने चाहिँ तपाईँहरू भोलिको दिनमा काम गर्नु थाल्नुहुन्छ।
हजुर हामी त भन्दैछौँ बारम्बार, अहिले भरे नै हाम्रो पिएफ पस्यो भने, ग्रेच्युटी पस्यो भने, यो काम गरेको दामहरू छ जति पनि पस्यो भने त हामी भोलिदेखिको त खुसी खुसी पत्ती टिप्छौँ नि, त्यो पत्ती।
तपाईँहरूले के सोच्नु भएको छ यो सबै लिएर फेरि एकचोटि होइन, राजु विष्टले भनेको छ उसलाई गएर के पत्रचारहरू गर्नुपर्ने हो फेरि होइन, अब फेरि एकपल्ट फेरि ढोकढोकाउने हो अब होइन, के गर्नु सल्लाह, के यो सल्लाह गर्दाखेरि कुनै राजनीतिक दलको मान्छेसँग इन्भल्भ गरेर गर्नु हुँदैन, आफै गर्नुहुन्छ अब सल्लाह।
हजुर पत्राचारहरू त हाम्रो गरिराखेको छ। हजुर आफै आफै गर्नुहुन्छ। हेर्नुहोस् राजनीतिक चाहिँ लङभ्यू कमान चाहिँ राजनीतिकले बिगारेको नि त, अहिले थाहा हुँदैछ हामीलाई।
अच्छा,
हेर्नु लङभ्यूमा जस्तो पार्टी कुनै बगानमा पनि थिएन होला र छैन पनि होला। हेर्नुहोस् 2013देखिको हामीले बारम्बार भन्दैछु होइन, मिडियालाई पनि सबैलाई भन्दैछु, 2013देखिको काटेको पैसा चाहिँ मालिकले नबुझाउँदाखेरि त यहाँनिर कतिवटा थियो राजनीतिक लु भन्नुहोस् त, तिनीहरूले हामीलाई भन्नु सक्थ्यो, अफिसको पिएफ बाउ, बडा बाउ, छोटा बाउहरूले पनि हामीलाई जनाउनु सक्थ्यो नि त। तर राजनीतिकमा चाहिँ हामी त्यस्तो विश्वास गर्दैनौँ भएकै कुरा।
तर अब काहीँ न काहीँ पोलिटिकली सर्ट आउट त हुँदैछ होला अब, किनकि राजु विष्टले त्यो भनेपछि त राजु विष्ट त पोलिटिकली नै हो र आशा लाग्नुहुन्छ राजु विष्टले गर्छ होला।
अब आशा त लागेको छ, जति सक्दो हामीलाई आशा लागेको छ, किनभने हेर्नुहोस् पहिलाको सरकार देखेर हामी हरेसै खाएको थियौँ होइन, र अब अहिले त नयाँ सरकार आएको छ, जो विश्वास छ, विश्वास त, तर अब श्रमिकले जबसम्म न्याय पाउँदैन तबसम्म त विश्वास गर्नु पनि अब अप्ठ्यारोको कुरा हो नि त।
नयाँ सरकार छ, विश्वास छ बीजेपीमाथि, अप्ठ्यारो
अब भोलिको दिनमा एमपी सर, अब एमएलए सरहरूले होइन बातचित गरेर पिएफ सिएफ सबै अगाडि नै हालिदियो भने त त्यति ठुलो विश्वासको कुरा हो। तर अब पैसा हालेको छैन त विश्वास।
त्यो चाहिँ विश्वास हमेसा रहनेछन्।
हजुर हजुर
अगर पिएफ फन्ड आयो भने त लङभ्यू टी गार्डनको त हरेक श्रमिकले बीजेपीलाई नै भोट दिने होला। पिएफहरू पस्यो भने चाहिँ कि फेरि होइन, फेरि होइन एउटा पोलिटिकल एउटा फेरि जन्मने हो कुनै एकजना सुमेधा जस्तो भविष्यमा।
अब त्यो त भविष्य सोच्नुपर्छ, किनभने हेर्नुहोस् अब भन्दैछु हामीले जुनै पनि अब नयाँ भने नयाँमा त अब सबै कुरो राम्रै हुन्छ नि त, लुगा किन्दा पनि नयाँमा त अब दामी लागेरै किन्छ नि त, पुरानो भएपछि त त्यो लुगा हामी फ्याँक्छौँ नि त होइन।
ए सोच्नुपर्छ। हजुर,
अब यो भन्यो भने नयाँ सरकार बनेको त कति पनि भएको छैन नि त, अब नयाँ सरकारको पनि अब के कसो छ विचार, श्रमिकहरूप्रति के छ होइन, अब मिनिमम वेजहरू पनि भनेर भन्नुभएको थियो उहाँहरूले पनि होइन, त्यसमै आशैमै छौँ।
आशैमै छ है।
हजुर
तपाईँहरूको त्यो हात पनि चिलाइरहेको छ भन्नुहुँदै थियो नि, पत्ती टिप्ने यस्तो राम्रो है, यति राम्रो पत्ती भइरहेको छ है।
पत्ती टिप्नु त अब चिलाउँछै चिलाउँछ नि, किनभने हजुर हजुर हजुर
अनि त्यो पत्तीहरू पनि काहीँ न काहीँ भोलिको दिनमा खेर नगोस् भनेर तपाईँहरूले के यस्तो डेडलाइन राख्नु भएको छ? डेडलाइन राख्नु भएको छ कुनै पनि कि होइन यतिखेरसम्म चाहिँ हामीले दिनै पर्ने हो यो समय कुरो, किनकि यो अनसन त उनीहरूलाई पनि खेलाइची लागिरहेको छ, चलिरहेको छ, गरिरहेको छ, रेली अनसन त हो भनेर के यस्तो राख्नु भएको छ? यो तारिकसम्म चाहिँ अगर भएन भने चाहिँ हामी चाहिँ एउटा तीव्र गतिमा केही न केही निर्णय लिनेछौँ, त्यसको चाहिँ सारा जिम्मेवार चाहिँ यो हुनेछन् भनेर।
हजुर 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 हामी त अलरेडी भन्दैछौँ, अब यो अनसनलाई हामी आमरण अनसन पनि बनाउने छौँ। अब सबैको सरसल्लाह पनि हुन्छ, सरसल्लाह हुँदैछ हाम्रो, तर यो आमरण अनसन बस्दाखेरि केही कोष श्रमिकहरूलाई केही कोष भयो भने त यसको जिम्मेवार त मालिकै हुनुपर्छ नि त। मालिकले हामीलाई पैसा नदिएको होइन। अहिले अब उहाँहरू अनसनमा बसिरहनु भएको छ, उहाँहरूलाई बाइचान्स आज केही भयो भने त यसको जिम्मेवार पनि मालिकै हुनु पऱ्यो नि त। किनभने त पैसा त हामीलाई मालिकको गोजीबाट चाहिएको हो कि भन्नुहोस् त।
हजुर।
पैसा त हाम्रो मालिकले खाएको छ नि त, र हामीले त गोविन्द गौडको गोजीबाट नै चाहिएको नि त।
मतलब कि भोलिको दिनमा यहाँ कसैलाई केही भयो भने त्यसको सारा जिम्मेवार गोविन्द गौडले लिनेछन्।
गोविन्द गौडले लिन्छ, किनभने पैसा उसले नदिएको। अब हेर्नुहोस्, 30 रुपियाँ खाएको त देखिरहेको छ नि त दुनियाँले होइन। त्यो 30 रुपियाँ।
होइन, किन चाहिँ केही हुनै पर्ने भनेर चाहिँ पर्खिराखेको हो त जस्तो लागिरहेको छ त। अनि गोविन्द गौडले त किनकि अहिले पनि त ठुलो रेस्पोन्सिबिलिटी छ नि त, नभने पनि आर्थिक रूपमा धेरै प्रब्लम भइराखेको छ तपाईँहरूलाई, हो कि होइन?
हजुर हजुर,
त्यसको त सारा जिम्मेवार गोविन्द गौडकै हो नि त।
हो
अनि के लाग्छ कि आज के ठुलो के आमरण अनसन त तपाईँलाई लाग्छ कि यही एउटा ठुलो कदमै हो जस्तो लाग्छ तपाईँलाई गोविन्द गौडलाई आज यहाँसम्म ल्याउनुको लागि, आफ्नो हक अधिकारको लागि?
हजुर हजुर, किनभने हेर्नुहोस्, हजुर हजुर, हाम्रो त अब आमरण अनसन है, किनभने हाम्रो जबसम्म भनिहालेको छु, जबसम्म हाम्रो पिएफ पाउँदैन हामीले अझै के के कस्तो कस्तो नीति, जस्तो नीति पनि हामी अप्नाउँछौँ, तर हामीलाई चाहिँ पिएफ चाहिँ हालिदिनुपर्छ।
आमरण अनसन नै एउटा लास्ट तपाईँको हतियार हो।
आमरण अनसन होस् चाहे रोडमै उत्रिनु परोस्, तर हाम्रो पिएफ चाहिँ उसले हाल्नै पर्छ। योपालि चाहिँ नयाँ सरकारलाई के भन्छु भने मालिकलाई पनि घोडा टेकाउनै पर्छ नि त। हेर्नुहोस्, पहिला खालि मालिक पुँजीपतिहरूको मात्रै बात सुन्नुहुन्थ्यो, अब योपालि त श्रमिकको दुःखको लागि त श्रमिकहरूको दुःख पनि त बुझिदिनु पर्यो, हो कि होइन भन्नुहोस् त। अब जहिले पनि गयो भने खालि मालिकको कुरा मात्रै, अहिले खालि पुँजीवादी मालिकहरूको अब 220 रुपियाँ हाजिरा कमाउनेको त कसले सुनिदिन्छ लु भन्नुहोस् त।
ल ठिकै छ, तर अब हामी पनि यो आशा राख्छौँ कि तपाईँहरूको जुन माग छ त्यो माग तपाईँहरूको पुरा होस् है, र यस्तो चाहिँ फेरि बारम्बार है यस्तो अनसन बस्नु नपरोस् होइन। सबको आफ्नो जिन्दगी छ है, त्यसमा चाहिँ तपाईँहरू है समस्त हुनुहोस् र यही आशा भरोसा राखिरहेको छौँ हामी पनि। तपाईँहरू चाहिँ एकदम है आफ्नो मन तन धनले नै यहाँ बसेर चाहिँ तपाईँहरू आफ्नो हक अधिकारको लागि लड्नुहुन्छ भनेर। ल हुन्छ, धेरै धेरै धन्यवाद है।
म एउटा सानो पनि तपाईँहरूको उयस अब मिडिया तर्फबाट दिन्छु धेरैजनालाई, किनभने हेर्नुहोस् यो चाहिँ अब हामीलाई धेरैजनाले अफवाह लगाइरहेको छ होइन, बाहिर बाहिर काम गएको चाहिँ हामीले गर्दा गएको भनेर भन्नुहुँदैछ अब धेरैजनाले होइन। तर यो चाहिँ मालिकको नीति देखेर बाहिर काममा गएको, किनभने हेर्नुहोस् हामीले त के अरे यो आन्दोलन गरेको त राम्रोसँगले 3 वर्ष पनि भएको छैन, तर उहाँहरूको मुखबाट सुन्नुभयो तपाईँले, कहिले 6-7 वर्ष भइसक्यो बाहिर काममा गएको है। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने जति पनि अफवाह फैलाउनेलाई चाहिँ तपाईँहरूले यसरी अफवाह नफैलाइदिनुहोस्। यो मालिकको नीति राम्रो नदेखेर चाहिँ मालिकले पैसा टाइममा नदिएर चाहिँ अब आफ्नो आफ्नो होइन घर परिवार त पेल्नै पर्यो, नानीलाई पढाउनै पर्यो, इष्टमित्र टाल्नै पर्यो, र उहाँहरू बाध्यले गएको बाहिर। किनभने तपाईँहरू पहिला हुनुहुन्थ्यो, तपाईँहरूले नै पिकअपमा लगेको यहाँको नेताहरूले बाहिरतिर, तर अहिले नै हामीलाई आउँदैछ, हामीले गर्दाखेरि बाहिर गएको भनेर। र तपाईँहरू पनि अनसनमा साथ नदिए पनि है, घरमै बसेर पनि हामीलाई साथ दिँदाखेरि पनि केही फरक छैन, तर तपाईँहरूले अफवाह चाहिँ नलाइदिनुहोस्, म यति नै भन्न चाहन्छु। जय श्रमिक।
ल हुन्छ, ल हुन्छ, धेरै धन्यवाद हामीलाई समय दिनु।